अनि सँगसँगै चाहिँ मलाई माछामा, किनभने मेरो बुवाले गर्नुभएको एउटा चाहिँ पेसा हो यो पेसालाई कसरी निरन्तरता बढ्ने भन्ने हिसाबले यो आफ्नै जग्गामा चाहिँ होइन सुरुवात चाहिँ गरौँ न, बरु थोरैबाट सुरु गरौँ। मैले 5 रोपनीबाट पोखरी सुरु गरेको, 5.5 रोपनीबाट र सुरुवात गरौँ त माछामा चाहिँ सुरुवात गरौँ भन्दा माछामा चाहिँ लाग्यो।
हजुर।
र चाहिँ मलाई अहिले जति गऱ्यो माछैबाट हो सर यो है। मैले जस्तै आफ्नै बच्चाहरू, मेरो दुईवटा छोरा र एउटा छोरी, त्यसलाई मैले पढाएँ लेखाएँ होइन।
हजुर।
आज उहाँहरू आज हो हो अहिले यो घर बनाएँ होइन।
अहिले घर घडेरी सबै जोड्नु भयो, यो चाहिँ माछाले नै हो।
यो त यो माछैबाट हो, सबै माछैबाट हो, माछाकै आम्दानीबाट यो घर बनाएँ। छोरछोरीहरू विदेश भए, छोरा बुहारीहरू विदेश गए होइन, सबै भए। यो सबै माछाकै कारणले हो। जग्गा जमिन जोडेँ, अरू ठाउँ नै अलिअलि जग्गा जमिन जोडेँ होइन। सँगसँगै चाहिँ अनि यो माछाले चाहिँ नछोडेको कारणले गर्दा यो माछा राम्रो भएको कारणले फेरि मलाई होइन यो माछा चाहिँ अलिक तराईमा नि गरौँ त, त्यसो भने 8-10 बिघामा गरौँ भन्ने उद्देश्यले चाहिँ तराईमा नि 8, 10, 7-8 वर्षै भयो।
भनेपछि त लगानी झन्डै होइन तराई र यहाँ गरेर, किनकि फेरि तपाईँ आफैले लगानी गर्नुभएको छ भनेपछि त त्यसलाई पनि छुटाउने कुरो भएन।
हजुर। हो।
झन्डै माछामा मात्रै लगानी कति जति गर्नुभयो होला सर अहिलेसम्म आउँदा?
यो मेरो यहाँको संरचना चाहिँ अब यो वाल लगाएर बनाएको सर होइन। त्यो बेला यो जग्गाहरू चाहिँ दलदले जग्गा थियो, त्यो सस्तोमा लिएको जग्गा हो। आजभन्दा 20-25 वर्ष अगाडि लिएको जग्गाहरू। यो दलदले जग्गालाई बनाउँदा, संरचना बनाउँदाखेरि घर बाहेकका के सर, घर बाहेकको संरचना बनाउँदाखेरि तराईतिर गर्दाखेरि लगभग चाहिँ मेरो चाहिँ 1.5 करोड जति चाहिँ खर्च भएको छ यो अहिले।
अब आम्दानीको कुरा नि गरौँ न। 1.5 करोड लगानी गर्दाखेरि आम्दानी चाहिँ कति लिन सकिने रहेछ?
आम्दानी ठिकै छ सर, अब आम्दानी राम्रै छ, राम्रै मान्नुपर्छ। किनभने अहिले मेरा छोरछोरीहरू अहिले बाहिर छ होइन, छोरा बुहारी क्यानाडा छन्, 5-7 वर्ष 5 वर्ष भए। तिनले उत्पादन नै यहाँ तिनले गरेका कमाएको मासिक जति कमाउँछ यहाँ पनि त्यति नै कमाइ हुन्छन्। अनि तिनलाई अहिले पछुतो भयो होला जस्तो लाग्छ।
भनेपछि मलाई अमेरिका यहीँ, मलाई जापान यहीँ, मलाई क्यानाडा यहीँ भएको छ।
हो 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 हो, अमेरिका हो, सबै यहीँ जस्तो लाग्छ मलाई त।
खाने माछाहरूको पनि संरक्षण गर्न सक्छौँ, त्यहाँ भएका चराचुरुङ्गीलाई पनि संरक्षण गर्न सक्छौँ। भन्नाले यसमा अलिकता केही चाहिँ लगानी गरेर त्यसलाई काम गर्यो भने हामी गर्न सक्छौँ, उत्पादन पनि बढाउन सक्छौँ, नहुने होइन। तर त्यसको लागि प्रयास हुनु पर्यो, त्यो स्थानीय सरकारबाट होस् अथवा प्रदेश सरकारबाट होस्, सरकार त्यो कसरी चाहिँ एउटा चाहिँ बाटो, धेरै चाहिँ मस्यौदाहरू तयार नभएको होइन, प्लानहरू तयार नभएको होइन, कार्यान्वयन गर्दाखेरि हामी फितलो छौँ। फर इक्जाम्पल
हजुर डाक्टर साहब, हजुर बोल्दा बोल्दै मैले बिचमा रोकेँ। ठ्याक्क पोखराकै कुरा गरेँ भने झन्डै यहाँको उत्पादन कति मेट्रिक टन जति छ र यहाँ डिमान्ड कति पाउनु भएको छ? यद्यपि तपाईँको कार्यालय त फेरि यो अनुसन्धानतिरको कार्यालय हो, त्यो बारेमा भनिदिनुहोस् न।
यो हामीले सालाखाला हेर्दाखेरि जुन हामी यसो मार्केटका केही कुराहरू बुझ्यौँ भने कहिलेकाहीँ हामी जुन पोखराका जुन यहाँ छन् तालहरूबाट उत्पादन भएको हामी धेरै छैनौँ। हामीले त्यही 120 मेट्रिक टन सालाना चाहिँ हामी उत्पादन गर्न अहिले सकिरहेछौँ। कुनै तालबाट वार्षिक, कुनै तालबाट 35 मेट्रिक टन, कुनैबाट 40, यसरी गर्दै कुनै कुनै साल कुनै ठाउँबाट रूपातालबाट 60 मेट्रिक टनसम्म जान्छन् होइन।
वार्षिक हजुर।
तर यी उत्पादन चाहिँ हामीले मात्र अरू तालहरूबाटको तथ्याङ्क पनि अहिले धेरै छैन।
नमस्कार, कार्यक्रम हाम्रो कृषिमा तपाईँलाई हार्दिक स्वागत छ। म घनश्याम पाण्डे, क्यामेरामा आशिष थापासँगै आज हामी आइपुगेका छौँ पोखरा महानगरपालिका वार्ड नम्बर 31 एकान्त कुनामा। यहाँ झलक जलारीज्यूले 8 रोपनी क्षेत्रफलमा माछा पालन गर्दै आइरहनु भएको छ। उहाँ धेरै पहिलेदेखि माछा पालनमा आबद्ध हुनुहुन्छ र कसरी माछा पालनतर्फ आकर्षित हुनुभयो र यहाँ हामी आइपुग्दाखेरि पहिलेको पोखरी अहिले केही पुरिएको देखियो र माछा पालन गर्दाखेरि के के चुनौतीहरू छन्, पोखराको कन्टेस्टमा के के सम्भावनाहरू छन् र भावी योजनाहरू उहाँको के छ। उहाँले आफ्नो व्यवसाय विस्तार गर्ने क्रममा चितवनमा पनि अहिले सुरुवात गरिसक्नु भएको छ। यहाँका पोखरीहरू पुर्नु भएको छ। यद्यपि फेरि चितवनमा चाहिँ केही बिघामा उहाँले माछा पालन सुरु गर्नुभएको छ। चितवनमा माछा पालन गर्नु र पोखरामा माछा पालन गर्नुका फरक के रहेछन् र थुप्रै विषयमा आज हामी उत्पादनको कुरा पनि गर्नेछौँ, लगानीका कुरा पनि गर्नेछौँ। आजको यस श्रृङ्खलामा हामी हरेक हप्ता यसै समय कार्यक्रम हाम्रो कृषि लिएर उपस्थित हुने गर्छौँ। अब ढिला नगरिकन हामीसँग आजको पाहुना हुनुहुन्छ झलक जलारीज्यू र यसै गरेर हामीसँग मत्स्य अनुसन्धान केन्द्र बैगनासका प्रमुख पनि हुनुहुन्छ डाक्टर मोहम्मद इकबाल हुसेन। उहाँलाई पनि हामी आजको यस कार्यक्रममा कुराकानीमा समेट्नेछौँ। सबैभन्दा पहिले झलक जलारीज्यूसँग हामी कुराकानी गर्दैछौँ। झलक सर, तपाईँलाई कार्यक्रम हाम्रो कृषिमा स्वागत छ।
हजुर, धन्यवाद सर। हस्,
अब मैले थोरै कुराहरू उक्काएँ। अब हजुर जलारी समुदायबाट नै प्रतिनिधित्व गर्नुहुन्छ।
हजुर,
अहिले पनि धेरै मानिसहरू जलारी समुदायहरू तालकै नजिक नजिक हुनुहुन्छ र आफ्नो जीविकोपार्जन भनेको माछा पालनबाट, माछा मारेरै गरिरहनु भएको छ। तर तपाईँ त्यही समुदायबाट तपाईँ प्रतिनिधित्व गर्दै गर्दा तपाईँ चाहिँ अब हामी व्यावसायिक बन्नुपर्छ भनेर आफैले ठुलो लगानीमा माछा पालनतर्फ लाग्नु भएको छ। यो फेरि के छ भने बाउले जे गरे छोराले त्यही गर्नुपर्छ भन्ने त छैन, होइन? यद्यपि यो हुँदाहुँदै पनि तपाईँ चाहिँ हिजो आफ्नो पुर्खाले जे गर्नुभएको थियो त्यसमै मात्र भनौँ न, त्यही नअड्किएर अलिक फड्को मार्नु भएको छ। त्यसरी सुरुवात गरौँ न, कसरी सुरुवात गर्नुभयो?
हस्, धन्यवाद सर। वास्तवमा के हो भने अब हाम्रो पुस्तादेखि नै यसो हेर्दाखेरि हाम्रो बुवा हजुरबाको पालादेखि नै चाहिँ एउटा माछा मारेर आफ्नो जीविकोपार्जन चाहिँ गर्नुहुन्थ्यो।
हजुर,
त्यतिखेर चाहिँ हाम्रो बुवाहरू चाहिँ तालको किनारमा बसेर माछा मार्ने होइन, उहाँहरू चाहिँ त्यो पुरानो पाराले चाहिँ माछा मार्ने र आफ्नो जीविकोपार्जन उहाँले त्यसै गरेर चाहिँ आज हामीलाई चाहिँ शिक्षा दिनुभयो, सबै कुरा गरेर आज यो अवस्थासम्म पुर्याउनु भएको बुवाहरूकै कारणले गर्दाखेरि चाहिँ आज यस्तोसम्म अवस्था आइपुगेको।
हजुर,
र सँगसँगै के छ भने अब बुवाहरूले त्यो काम गर्नुभयो, तालको किनारमा बस्नुभयो, माछा मार्नुभयो, त्यहाँबाट सबै काम गर्नुभयो। तर त्यस पश्चात जब हामी ठुलो भयौँ, ठुलो भइसकेपछि हामीले चाहिँ यो पेसालाई अलिकति परिमार्जन गरेर अब अलिकति अगाडि बढौँ कि भन्ने चाहिँ सोचको साथमा पहिला बुवाले मार्नुभयो। अहिले चाहिँ हामीले चाहिँ एउटा पोखरी बनाएर पोखरीमा माछा पालन गरेर चाहिँ अलिकति व्यवस्थित रूपमा व्यावसायिक रूपमा अगाडि बढ्ने हिसाबले चाहिँ पोखरी बनाएको। यो मैले चाहिँ 59-60बाट चाहिँ सुरु गरेको यो पोखरी।
हजुर,
यहाँ चाहिँ हाम्रो 17-18 रोपनी जग्गा छ, त्यसमध्येमा 12 रोपनी जतिमा पोखरी थियो।
हजुर,
तर चाहिँ मैले अहिले हालसालै चाहिँ 3-4 रोपनी पोखरी चाहिँ हालसालै पुरेँ। अहिले बाँकी 8-9 रोपनी पोखरी, 8-9 रोपनीमा चाहिँ हाम्रो पोखरी छ। यो चाहिँ हामीले 59-60बाट नै सुरु गरेको। र यो चाहिँ मैले ठुलो माछा भन्दा नि यसमा चाहिँ भुरा माछाहरू चाहिँ उत्पादन गर्ने र भुरा माछा चाहिँ उत्पादन, भुरा माछालाई चाहिँ बिक्री गर्ने, प्रायः चाहिँ हामीले यहाँ फिङ्गर साइजको भुराहरू चाहिँ उत्पादन गर्ने र चाहिँ वितरण गर्ने।
हजुर, हजुर,
र यो चाहिँ वितरण भनेको हाम्रो यहाँ छिमेकी जिल्ला जस्तै अब वरिपरि तनहुँ, स्याङ्जा, बागलुङ, पर्वत यी 4-5वटा जिल्लामा चाहिँ उत्पादन भएको भुराहरू चाहिँ जान्छ।
हजुर,
सुरुवात चाहिँ बुवाबाटै सुरुवात भएको यो माछा पालनको माछाको पेसा चाहिँ अन्नपूर्ण फिस फार्म भनेर।
हजुर। अन्नपूर्ण फिस फार्म भनेर।
र चाहिँ अहिले माछाको कुरा गर्दाखेरि तालमा बसेर माछा मारेर जीविकोपार्जन गर्ने गाह्रो छ होइन। मैले ताल छोडेको त अब 25 वर्ष भइसक्यो ताल छोडेर यता आएको त। तर
तपाईँ त अझै त्यो तालकै कुरा गऱ्यो भने पनि तालमै माछा मार्दा पनि मार्ने मात्रै होइन, छोड्नुपर्छ भनेर भुरा छोड्नलाई नि तपाईँकै समुदायको तर्फबाट पनि हामी 1 लाख छोड्छौँ, 2 लाख छोड्छौँ भनेर बेगनास तालमा छोडेका रेकर्डहरू पनि छन्। मार्ने मात्रै होइन, हामीले संरक्षण नि गर्नुपर्छ भनेर। कुनै बेला थियो नि भेटेका तालका माछा जति जसले पनि भनौँ न, यो समुदाय नभनौँ, जसले पनि मारिहाल्ने भन्ने। यो पछिल्लो क्रममा चाहिँ माछाका भुरा पनि छोड्नुपर्छ भनेर, जस्तो त्यति बेलाको अहिले नै फेरि जिल्ला कृषि भएको छ, त्यति बेलाको जिल्ला कृषि, यसै गरेर महानगरले पनि, यसै गरेर हाम्रो बेगनासको मत्स्य अनुसन्धान केन्द्र लगायतले पनि माछाको भुरा चाहिँ छोड्दै जानुभयो। यसले चाहिँ मान्छेहरूमा पहिलेको तुलनामा अहिले चाहिँ सचेतना अलिक बढी भएको हो कि कसरी हेर्नुहुन्छ यसलाई?
होइन, यस्तो हो, जस्तै पहिला तालहरूमा स्थानीय जातका माछाहरू प्रशस्तै हुन्थे होइन।
ए हजुर,
त्यो माछा भनेको त्यहीँ आफै उत्पादन हुन्थ्यो त्यो माछाहरू। अब यो क्रमिक रूपमा मान्छेको जनसङ्ख्या बढ्नुको सँगसँगै अन्य यो प्रकृतिले पनि बिस्तारै चाहिँ यो रूप चाहिँ परिवर्जन भएको अवस्थामा अहिले चाहिँ हामीले त्यो स्थानीय जातका माछाहरू चाहिँ लोप हुँदै गएछ, अहिले लोप हुँदै गइसक्यो लगभग। त्यस कारणले चाहिँ त्यो माछालाई अब स्थानीय जातका माछालाई संरक्षण गर्नको लागि पहिला हाम्रो ताल तलैया पनि त्यही अनुसारको हुन्थ्यो।
हजुर।
त्यहाँ घाँसहरू विभिन्न किसिमका घाँसहरू हुन्थे। अहिले ती चाहिँ बिस्तारै लगभग सफा हुँदै गयो र तालमा चाहिँ अब माछाको सङ्ख्या स्थानीय जातको माछा हराइसकेपछि अब हामीले उन्नत जातका माछा, विकास जातका माछाहरू चाहिँ तालमा चाहिँ राख्नुपर्ने अवस्था भयो। अब जति राख्छौँ निकालेपछि सकियो। अब स्थानीय जातको माछाहरू त्यही ब्रिडिङ हुन्थ्यो, तर चाहिँ अहिले यो उन्नत जातको माछाहरू चाहिँ विकास जातको माछाहरूलाई चाहिँ हामीले राख्ने, त्यसलाई ठुलो बनाएर बिक्री गर्ने। अनि यो पेसागत रूपमा हाम्रो जति जलारी साथीहरू छन् होइन, साथीहरूले के छ भने अब माछा नराखी त उत्पादन भएन, उत्पादन लिन सकेन, पेसालाई आफ्नो अगाडि बढाउनको लागि पनि भुरा हाल्नै पर्यो। र चाहिँ हामीले एउटा मत्स्य व्यवसाय समिति भनेर एउटा बेगनासतालमा चाहिँ व्यवसायलाई चाहिँ एउटा दर्ता गरेर हामीले 52 सालदेखि चाहिँ बेगनासताललाई चाहिँ दर्ता गरेर अगाडि बढायौँ। र त्यसपछि हामीले त्यसमा केही रोयल्टीहरू जस्तै बेगनासतालमा हाम्रो 52-55 जना किसानहरू माछा मार्ने पेसामा आश्रित किसानहरू हुनुहुन्छ, उहाँले उत्पादन माछाबाट चाहिँ हामीले केही पर्सेन्ट रोयल्टीहरू चाहिँ राख्छौँ। जस्तै प्रत्येक केजीमा 20 रुपियाँ चाहिँ हामीले रोयल्टी निकाल्छौँ र त्यही पैसाले हामीले वार्षिक रूपमा भुराहरू छोड्छौँ। जस्तै अहिले पनि हामी वार्षिक रूपमा 20 लाख रुपियाँ 30 लाख रुपियाँको भुरा चाहिँ हामीले छोडिराखेका छौँ। पहिला विगतमा हाम्रो चाहिँ जिल्ला कृषि विकास भन्नुभयो होइन, अब नगरपालिका अनि उद्योग वाणिज्य सङ्घले विभिन्न सङ्घ संस्थाहरूले चाहिँ तालमा माछाको भुराहरू छोड्ने कार्यक्रम हुन्थ्यो।
हजुर।
अब यो क्रमिक रूपमा सरकारले दिने चाहिँ यो चाहिँ जुन चाहिँ अनुदान छ त्यो चाहिँ बिस्तारै अब कट्टा भइसकेको छ, अब अहिले चाहिँ छैन, त्यसरी दिँदैन।
हजुर।
त्यस कारणले अब कुनै पनि सङ्घ संस्थाले सहयोग नगरेपछि त्यहीँका स्थानीय जुन चाहिँ माछा मारेर आफ्नो जीविकोपार्जन गर्ने हुनुहुन्छ उहाँले चाहिँ आफैले रोयल्टीबाट, आफूले मारेको रोयल्टीबाट र अलिअलि पैसा उठाएर वार्षिकमा 20 लाख 30 लाखको भुरा चाहिँ छोड्ने काम चाहिँ अहिले वर्षै पछि चाहिँ यो चाहिँ भइरहेछ।
जस्तो अब पोखराकै कन्टेस्टमा कुरा गरौँ न, पोखरालाई त तालको सहर भनेर पनि भनिन्छ। अब पहिला लेखनाथलाई त होइन अब तालको सिटी भनेर भनिएको थियो, अब अहिले त पोखरा महानगरै भइसक्यो। फेवा ताल छ, बेगनास ताल छ, रूपा ताल लगायतका थुप्रै तालहरू छन् र तपाईँ जस्तै फेरि पोखरीमा पनि माछा पाल्ने पनि हुनुहुन्छ। यसो गर्दा पनि माछाको उत्पादन चाहिँ यहाँको उत्पादनको कुरा गऱ्यो भने यहाँको डिमान्ड अनुसार 40% मात्रै यहाँको माछा, 60% चाहिँ अन्य जिल्लाहरूबाट आएको माछा भनेर भनिन्छ। किन यहाँ माछा उत्पादन चाहिँ वृद्धि गर्न नसक्नुको कारण, वृद्धि नहुनुको कारण, जस्तो तपाईँले पनि झन्डै 12 रोपनीमा माछा पालन गरेको अहिले चाहिँ 3-4 रोपनी पोखरी चाहिँ पुरै भन्नुभएको छ, यो अवस्था कसरी सिर्जना भयो?
वास्तवमा के छ भने अब यो माछा चाहिँ हाम्रोमा माछामै फोकस गर्ने हो भने तपाईँको प्रशस्त रूपमा उत्पादन गर्न सकिन्छ। हाम्रो लेखा अहिले भनौँ पोखराको हिसाबले हेर्ने हो भने नि तपाईँको चाहिँ माछाको सम्भावना एकदमै धेरै छ।
हजुर।
तर चाहिँ माछाको चाहिँ एउटा वातावरण चाहिँ बनेको जस्तो लाग्दैन मलाई, किनभने स्थानीयबाट र सरकारबाट पनि अलिकति पहुँच नपुगेको कि जस्तो लाग्छ। किन हामी आज इन्डियन माछा खाँदैछौँ भने हाम्रो उत्पादन नपुगेको कारणले गर्दा हामी बाहिरी माछा खाँदैछौँ नि। इन्डियन माछा भनेको त विभिन्न किसिमको फर्मालिनहरू राखेर स्वास्थ्यको हिसाबले त राम्रो छैन त्यो माछा, त्यो माछा खान हामी बाध्य छौँ। र चाहिँ हाम्रो यहाँ ताल तलैया भनौँ तपाईँको चाहिँ प्रशस्त रूपमा जस्तै यो फेवा बेगनास भयो होइन, दिपाङ खास्टे यी 7-8 वटा ताल प्रशस्त छन्। यी तालहरूमा हामीले व्यावसायिक रूपमै एउटा व्यक्तिले मात्र नभइकन सामूहिक रूपबाट मिलेर चाहिँ उ गर्न सकियो भने हामीले मनज्ञ रूपमा चाहिँ माछा उत्पादन गर्न सक्छौँ। जस्तै एउटा पोखरी भनेको त सामान्य 2 रोपनी पोखरीमा हामीले दाना खुवाएर हुर्काउँदा त राम्रै उत्पादन हुन्छ भने ताल भनेको त यो अब धेरै ठुलो एरिया भयो, त्यसमा चाहिँ हामीले राम्रोसँग दाना खुवाएर र प्रशस्त रूपमा चाहिँ भुराहरू राख्न सकियो भने त्यसले चाहिँ हाम्रो यहीँको स्थानीय बजारलाई मात्र नभई पोखरालाई मात्र नभइकन यहाँ चाहिँ हामीले यो चाहिँ हामीले चाहिँ नेपाल अधिराज्य चाहिँ यो माछा पुर्याउन सक्छौँ। तर चाहिँ कस्तो छ भने यो वातावरण पनि भएन। र अब यो माछा पाल्ने क्रममा चाहिँ यो पोखरीमा अहिले कस्तो छ भने जस्तै तपाईँको हाम्रो यो अब यो सानसानो पोखरीहरूमा माछा पालन चाहिँ अब यहाँको जग्गा जमिनहरू धेरै महँगो हुँदै गयो। तपाईँको पहिला चाहिँ अब सस्तो थियो, अहिले चाहिँ हामीले यही एक रोपनीलाई लगभग 1 करोड 2 करोड पर्ने अवस्था भइसक्यो। त्यस कारणले चाहिँ अब यो जग्गामा हामीले माछालाई चाहिँ पालेर त्यो मान्छेले त्यसो गर्न चाहिँ छोडिसके, बरु विदेश जाने होइन, तपाईँको चाहिँ बरु त्यो जग्गालाई पुर्ने, प्लोटिङ गर्ने, टुक्र्याएर बिक्री गर्ने भन्ने चाहिँ सोच भयो। अलि हाम्रो यो पछिल्लो अवस्थामा चाहिँ हाम्रो लेखनाथमा पनि यो लेखनाथ एरियामा कम्तीमा 70% पोखरी पुरिसकेको अवस्था छ अहिले। 70% पोखरी पुरिसक्यो, अब 30% मात्र बाँकी छ होला।
ती चाहिँ ती पुरिएका पोखरी चाहिँ अधिकांशको घडेरी भइसक्यो।
घडेरी भइसक्यो, ती घडेरी भइसक्यो। त्यस कारणले चाहिँ अब यसलाई चाहिँ एउटा योजनाबद्ध रूपमा लगेर म आफै भनौँ जस्तै म यो अब माछामै पहिलेदेखि लागेको कारणले गर्दाखेरि मैले नै अब लगभग 8-10 वर्ष भयो चितवनमा माछाको काम गरिरहेको। मेरो त्यहाँ 7-8 बिघा छ।
किन यहाँ वातावरण नदेखेर तपाईँ चितवन पुग्नुभयो कि?
अब हावापानीको हिसाबले पनि माछाको लागि उपयुक्त चितवन हो सर है, किनभने हाम्रोमा यो पहाड एरियामा बेलमा चाहिँ माछाको लागि त्यति उपयुक्त हावापानी होइन, तर चाहिँ चितवन चाहिँ माछाको लागि एकदम उपयुक्त हो।
हाम्रो जस्तो यहाँ रोग बढी लाग्ने रहेछ कि हुर्किन टाइम लाग्ने रहेछ?
हुर्किन टाइम लाग्ने हो, किनभने हाम्रो टेम्परेचर अलिक कम छ, माछालाई कम्तीमा पनि 18 भन्दा माथि नै डिग्री चाहिन्छ। त्यस कारणले चाहिँ मैले चाहिँ अब यो केही वर्ष भयो चितवनमा नि माछाको गरेर 8-10 वर्ष भयो चितवनमा नि माछाको उत्पादन।
त्यहाँको मार्केट कस्तो छ?
मार्केट राम्रो छ सर। माछाको मार्केट त माछा तपाईँको जहाँ उत्पादन गरे पनि वास्तवमा हामीले एउटा के सोच गर्नु पर्यो भने माछा चाहिँ अब यो स्थानीय यहीँ ताल तलैयाको माछालाई मात्र स्थानीय माछा, लोकल माछा भन्छौँ, तर जिउँदो रूपमा हामीले तराईबाट ल्याएर प्रशस्त रूपमा तराईबाट ल्याएर यहाँ अहिले तराईको माछा बढी प्रायः पोखरामा तराईको माछा चल्छ। त्यो जिउँदो माछा हो, त्यसमा कुनै किसिमको केमिकलहरू राखिएको हुन्न, स्वास्थ्यको हिसाबले पनि त्यो माछा राम्रो हो। तर चाहिँ हामीले नेपाल अधिराज्यभरि यो तराईमा उत्पादन भएको, नेपालभित्र उत्पादन भएको माछालाई यसरी नै व्यवस्थित रूपमा ल्याएर नेपालभरि छर्न पाइयो भने
जिउँदै लिएर आयो भने चाहिँ
त्यो स्वास्थ्यको हिसाबले एकदम राम्रो छ, त्यो जिउँदै एकदम राम्रो। हामीले इन्डियन माछा ल्याउँछौँ, त्यो इन्डियन माछा भनेको तपाईँको केमिकल राखेर कम्तीमा 15 दिन 1 महिनाको माछा हामीले चाहिँ खाइराखेका छौँ, त्यो स्वास्थ्यको हिसाबले एकदमै नराम्रो हो। तर यहाँको उत्पादित, नेपालको उत्पादित माछा चाहिँ जिउँदो माछा राम्रो हो, त्यो स्वास्थ्यको एकदम राम्रो छ। अब बेगनासकै हिसाबले हेरौँ तपाईँको चाहिँ अहिले हामीले पहिला हामीले वार्षिक रूपमा 3500 मेट्रिक टन माछा निकाल्थ्यौँ, तर अहिले चाहिँ पछिल्लो अवस्थामा घट्दै गएर अहिले 20 देखि 25 मेट्रिक टन मात्र माछा निकाल्छौँ। त्यस्तै गरी रुपा पनि त्यस्तै छ, हरेक वर्ष माछा घट्दै गइरहेको अवस्था। यो चाहिँ नराम्रै हो।
के भयो भने चाहिँ माछा उत्पादन यहाँ वृद्धि हुन सक्थ्यो होला? राज्यको तर्फबाट के भइदियो हुन्थ्यो भन्ने लाग्छ हजुरलाई? हजुर त माछाको विज्ञ नै भइसक्नु भएको छ, लामो समयदेखि यही माछामा कसो गऱ्यो भने माछाको उत्पादन बढ्छ, के के कारणले अप्ठ्यारो पार्दो रहेछ भन्ने पनि भोग्नु भएको छ।
के छ भने पहिला माछा पालन गर्नको लागि चाहिँ अहिले जस्तै सानसानो तालहरू पनि सहकारी बनाएर माछा पालन गरेको छ होइन सर। तर चाहिँ माछा चाहिँ पालन गर्ने, तर माछाको केही पनि नजानेका अब यो जति चाहिँ छन् साथीहरू, तिनलाई उहाँलाई तालिम पनि माछाको लागि चाहियो। र माछा पालनको लागि स्थानीय सरकारबाट र नगरपालिकाबाट तपाईँ इजाजत दिएर व्यावसायिक रूपमा उहाँलाई एकदम चाहिँ राम्रोसँग होइन दानादेखि सबै कुरो चाहिँ दिएर माछा पाल्ने हो भने तालमा पनि हामीले मनग्गे माछा उत्पादन गर्न सक्छौँ। र चाहिँ अहिले हामीलाई यो तालमा माछा घट्नुको उत्पादन कम हुनुको कारण चाहिँ पहिला विभिन्न सङ्घ संस्थाहरूले, राज्यले तालमा हेर्ने गर्थ्यो अलिकति होइन, तपाईँको चाहिँ ट्याक्स त यहाँ तिरिरहेको हुन्छ, तर चाहिँ सरकारले हेर्ने चाहिँ एउटा दृष्टिकोण चाहिँ छुट्टै हुन्थ्यो। अब भुरादेखि हरेक चाहिँ वार्षिक रूपमा 4-5 लाख रुपियाँको अनुदान आउँथ्यो। अहिले चाहिँ टोटल्ली त्यो चाहिँ बन्दै भइसक्यो छ, अहिले केही छैन, अहिले त अनुदान छैन। त्यही किसानहरूले नै उ गर्ने हो, किसानहरूले नै आफ्नै लगानी गरेर माछा राख्ने भएर र ताललाई चाहिँ अनि माछा अहिले के गर्नु पऱ्यो भने ताललाई माछालाई बढी फोकस दिने, किनभने पर्यटकीय दृष्टिकोणले ताल त आफ्नो ठाउँमा छँदैछ होइन, तर माछा राखेर त्यहाँ माछालाई प्रशस्त उत्पादन गरेर, माछा उत्पादन गरेर त्यहाँ अन्य क्रियाकलाप पनि त गर्न सकिन्छ नि तालमा, जस्तै पर्यटक।
अच्छा, माछा पालनको फाइदाको बारे, माछा त उत्पादन हुन्छ आफै फाइदा भयो, अर्को त्यो ताललाई सफा गराउने काम पनि माछाले गर्छ भनिन्छ नि, इकोसिस्टमै चल्नुपर्छ, माछाको कारणले चल्छ, माछा भएन भने इकोसिस्टमै बिग्रिन सक्छ, ब्रेक हुन्छ भनेर नि धेरैले भन्नुहुन्छ, त्यो बारेमा भनिदिनुहोस् न अलिकति।
ए होइन, त्यो यस्तो हुन्छ, जस्तै हामीले मौरीको एउटा चक्र हामीले थाहा हुन्छ, प्रायः सबै मान्छेलाई थाहा हुन्छ, तर माछाको चक्र चाहिँ इकोसिस्टमबारे मान्छेलाई प्रायःलाई थाहा छैन। त्यस कारणले चाहिँ हाम्रो यो माछा पनि कस्तो हुन्छ भने चाहिँ हामीले पानीभित्र बस्छ सर होइन, त्यसमा चाहिँ हाम्रो यो माछाले चाहिँ माछा तिन तहमा बस्ने गर्छ। जस्तै हाम्रो यो एउटा माथिल्लो तहमा बस्छ, एउटा बिचमा र एउटा तल्लो तहमा, जात अनुसार तल्लो तहमा बस्छ, जुन चाहिँ तलको चाहिँ जुन थिग्रिएका फोहोरहरू ती चाहिँ तिनले खाने गर्छ।
त्यो जात अनुसार।
त्यस कारणले ताललाई यदि तालमा हामीले चाहिँ माछा नहाल्ने पानी मात्र हो भने ताल चाहिँ बिस्तारै प्रदूषण हुँदै जान्छ। हामीले सफा हुन्छ तर प्रदूषण हुँदै जान्छ, किनभने तालमा चाहिँ
भनेपछि प्रदूषण हुँदै जान्छ, पछि मृत ताल हुन्छ, त्यो केही पनि नहुने।
हो केही पनि नहुने हो। त्यस कारणले त्यहाँ हामीले तालमा माछा हुने बित्तिकै त्यहाँ भएका तपाईँको चाहिँ फोहोरहरू, त्यहाँभित्रको थिग्रिएका फोहोरहरू, तल चाहिँ प्लान्टनहरू, ती सबै चाहिँ माछाले खाने गर्छ र पानीलाई सफा गर्ने पनि त्यही माछाले गर्छ। त्यस कारणले चाहिँ यो तपाईँको चाहिँ यो इकोसिस्टम चाहिँ जुन पानीको इकोसिस्टम छ त्यसलाई चाहिँ निरन्तर राख्नको लागि पनि माछा हुन अति आवश्यक छ। माछा हुनैपर्छ तपाईँको।
अब जुन ताल वरिपरि चराहरू आइरह नि, त्यही माछा खानको लागि पनि आएको हुन्छ।
हो हो, तपाईँको चाहिँ हेरौँ न अहिले तपाईँको चाहिँ कस्तो छ भने अब ताल तलैयामा बढी चराहरू आउने होइन, अरू अरू जनावरहरू आउनुको कारण के छ भने तालमा चाहिँ आएर माछा खाने, तिनीहरू भुल्ने काम पनि त भयो एउटा चाहिँ होइन। अनि तपाईँको हामीले जब चाहिँ त्यो जाडो महिना हुन्छ, पुस माघ, यो मङ्सिर पुस माघ फागुन 4-5 महिना चाहिँ हाम्रो चाहिँ यो हिमालबाट आउने चाहिँ एउटा चरा आउँछ कि सर, त्यो चरा चाहिँ जलेवा भन्छ त्यसलाई होइन, त्यो खालको चरा आउँछ। त्यो चरा चाहिँ अरू ठाउँ आउँदैन, तालमै आएर बस्छ कि, किनभने त्यो त्यहाँको चिसो बच्नको लागि,
कतिपय चराहरू त साइबेरियादेखि आएको हुन्छ यहाँ।
हो सायद चिसोबाट बच्नको लागि सँगसँगै चाहिँ तालमा बसेपछि ऊ त्यहाँ बाँच्न पाए, खान पाए होइन सर, त्यो त्यस कारणले पनि त्यो आइरहेको हुन्छ कि त्यो।
हेर्दाखेरि माछा पालन अब उत्पादन गरेको छ, केही समुदायले बेचिएको छ, यताउता मात्रै देखिन्छ, तर रियलमा यो तालको इकोसिस्टमै सञ्चालन गर्नको लागि माछाको भूमिका चाहिँ छ।
हो माछा हो, अत्यन्तै महत्त्वपूर्ण भूमिका छ माछाको चाहिँ।
अब हामी तपाईँकै व्यक्तिगत कुरा गरौँ। 60 सालदेखि व्यावसायिक रूपमै सुरुवात गर्नुभयो आफ्नै पोखरीबाट। आज हामी 83 सालमा कुराकानी गरिरहेछौँ, आज 23 वर्ष भयो। यो 23 वर्षको पिरियडमा माछा पालनतर्फ व्यावसायिक रूपमै लागेर ठिक गरेछु भन्ने लाग्छ कि घरिघरि चाहिँ बरु अर्को क्षेत्र रोज्नुपर्ने रहेछ भन्ने त्यस्तो कहिले आयो कि आएन?
होइन, त्यस्तो मैले चाहिँ जब त्यो कलेज सिद्ध्याएँ, कलेज सिद्ध्याइसकेपछि मैले जागिर नै खाएँ सर होइन।
ए हजुर।
जागिर 3-4 वर्ष जागिर पनि खाएँ र त्यो जागिरमा अल्झिने मलाई रहरै भएन, किनभने त्यो अलिकति पैसाले उहाँहरूको अन्डरमा बसेर 8-10 घन्टा अन्डरमा बसेर त्यो गरी नै भएन। अनि त्यहाँबाट आफ्नै मासिकमा मैले आफ्नै होटल सञ्चालन पनि गरेँ होइन। अहिले सञ्चालन भइरहेको छ त्यो होटलहरू भइरहेछ।
होटल सञ्चालन हजुर।
अनि सँगसँगै चाहिँ मलाई माछामा, किनभने मेरो बुवाले गर्नुभएको एउटा चाहिँ पेसा हो यो पेसालाई कसरी निरन्तरता बढ्ने भन्ने हिसाबले यो आफ्नै जग्गामा चाहिँ होइन सुरुवात चाहिँ गरौँ न, बरु थोरैबाट सुरु गरौँ। मैले 5 रोपनीबाट पोखरी सुरु गरेको, 5.5 रोपनीबाट र सुरुवात गरौँ त माछामा चाहिँ सुरुवात गरौँ भनेर माछामा चाहिँ लाग्यो।
हजुर।
र चाहिँ मलाई अहिले जति गऱ्यो माछैबाट हो सर यो है। मैले जस्तै आफ्नै बच्चाहरू, मेरो दुईवटा छोरा र एउटा छोरी, त्यसलाई मैले पढाएँ लेखाएँ होइन।
हजुर।
आज उहाँहरू आज हो हो अहिले यो घर बनाएँ होइन।
अहिले घर घडेरी सबै जोड्नु भयो, यो चाहिँ माछाले नै हो।
यो त यो माछैबाट हो, सबै माछैबाट हो, माछाकै आम्दानीबाट यो घर बनाएँ। छोरछोरीहरू विदेश भए, छोरा बुहारीहरू विदेश गए होइन, सबै भए। यो सबै माछाको कारणले हो। जग्गा जमिन जोडेँ, अरू ठाउँ नै अलिअलि जग्गा जमिन जोडेँ होइन। सँगसँगै चाहिँ अनि यो माछाले चाहिँ नछोडेको कारणले गर्दा यो माछा राम्रो भएको कारणले फेरि मलाई होइन यो माछा चाहिँ अलिक तराईमा नै गरौँ त, त्यसो भने 8-10 बिघामा गरौँ भन्ने उद्देश्यले चाहिँ तराईमा नै 8-10 7-8 वर्षै भयो।
भनेपछि त लगानी झन्डै होइन तराई र यहाँ गरेर, किनकि फेरि तपाईँ आफैले लगानी गर्नुभएको छ भनेपछि त त्यो लाइन छुटाउने कुरो भएन।
हजुर। हो
झन्डै माछामा मात्रै लगानी कति जति गर्नुभयो होला सर अहिलेसम्म आउँदा?
यो मेरो यहाँको संरचना चाहिँ अब यो वाल लगाएर बनाएको सर होइन। त्यो बेला यो जग्गाहरू चाहिँ दलदले जग्गा थियो, त्यो सस्तोमा लिएको जग्गा हो। आजभन्दा 20-25 वर्ष अगाडि लिएको जग्गाहरू। यो दलदले जग्गालाई बनाउँदा, संरचना बनाउँदाखेरि घर बाहेकका के सर, घर बाहेकको संरचना बनाउँदाखेरि तराईतिर गर्दाखेरि लगभग चाहिँ मेरो चाहिँ 1.5 करोड जति चाहिँ खर्च भएको छ यो अहिले।
अब आम्दानीको कुरा नि गरौँ न। 1.5 करोड लगानी गर्दाखेरि आम्दानी चाहिँ कति लिन सकिने रहेछ?
आम्दानी ठिकै छ सर, अब आम्दानी राम्रै छ, राम्रै मान्नुपर्छ। किनभने अहिले मेरा छोरीहरू अहिले बाहिर छ होइन, छोरा बुहारी क्यानाडा छन्, 5-7 वर्ष 5 वर्ष भए। तिनले उत्पादन नै यहाँ तिनले गरेका कमाएको मासिक जति कमाउँछ यहाँ पनि त्यति नै कमाइ हुन्छन्। अब तिनलाई अहिले पछुतो भयो होला जस्तो लाग्छ।
भनेपछि मलाई अमेरिका यहीँ, मलाई जापान यहीँ, मलाई क्यानाडा यहीँ भएको छ।
हो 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 हो, अमेरिका हो, सबै यहीँ जस्तो लाग्छ मलाई त। राम्रो छ यहाँ उत्पादन
अब कुन कुन जातको माछा पाल्नु भएको छ?
लाग्नुपर्छ, राम्रो छ सर यहाँ नेपाल।
अब हजुरको त अब विशेष गरेर अब भुरा उत्पादन नै छ।
यहाँ चाहिँ कार्प जातको सर, कार्प जातको मध्येमा रहु, नैनी, ग्रास, कमन, सिल्भर विकेट, यो 5-6 थरीको नै हो खास कार्प जातको माछाहरू।
हजुर। भावी योजना के बनाइरहनु भयो?
भावी योजना अब मलाई त माछैमा हो सर। अब माछा चाहिँ छोड्दिनँ मैले, माछै गर्छु आफूले सकिन्जेलसम्म होइन। किनभने अब मेरो पुस्ता मात्र होला सायद माछा, म पछिको पुस्ताहरूले अब यो माछा यो अँगाल्दैनन्, किनभने ती अब आफ्नो आफ्नै ऊ भए। त्यस कारणले चाहिँ अब मैले सकिन्जेलसम्म माछै गर्छु। अब चाहिँ यो चाहिँ मैले चाहिँ अब यो यहाँभन्दा तराईमा अलिकति बढाएर अझ माछै उत्पादन गर्ने र यसलाई त निरन्तरता लाने सर, यसलाई यो भुरा उत्पादन निरन्तरता लाने।
हजुर।
तर यहाँ चाहिँ अहिले जमिनलाई खनेर फेरि पोखरी बनाउने चाहिँ सोच चाहिँ छैन। त्यस कारणले यसलाई भएकोलाई अझ व्यवस्थित रूपमा लाने र उत्पादन चाहिँ माछै गर्ने भन्ने चाहिँ सोच छ मेरो।
झन्डै कतिजनालाई जतिलाई रोजगारी दिनुभएको छ प्रत्यक्ष रूपमा?
अहिले दुईजना हो सर होइन, तर चाहिँ यो भुराको होइन दुईजना, यो कस्तो हुन्छ भने सर, यो भुराको चाहिँ अलि 4-5 जना चाहिन्छ, सिजन अनुसार हुन्छ।
हजुर। दुईजनाले भ्याइने रहेछ? हजुर।
भुराको चाहिँ हाम्रो चाहिँ 4-5 जना चाहिन्छ, परिवारसहित लाग्दा 4-5 जना मान्छे चाहिन्छ, दैनिक चाहिन्छ। अहिले जब चार महिना जति मङ्सिर पुस माघ फागुन यो माघतिर 4-5 महिना चाहिँ त्यो
भुराको डिमान्ड चाहिँ कस्तो छ?
ठिकै छ सर, राम्रो छ, भुरा राम्रो छ, माघ चाहिँ राम्रो छ। हजुर किसानहरू
अब भुरालाई स्वस्थ बनाउनुको लागि, राम्रो बनाउनुको लागि के के गर्नुपर्ने रहेछ?
पहिला कुरो अब यसलाई हेरचाह नै राम्रो हुनुपर्छ सर होइन। हेरचाह हुनुपऱ्यो, माछा सम्बन्धी अलिकति ज्ञान पनि हुनुपऱ्यो, पोखरीलाई मेन्टेन गरेर राख्नु पऱ्यो, बेला बेला रोग लाग्छ कि भनेर त्यसलाई चाहिँ औषधि उपचारदेखि चाहिँ पानीको सबभन्दा पानी हो कलर मिलाउनु पर्ने, पानीको कलर हेर्ने, यो चाहिँ सबै कुरो हेरिराख्नु पर्ने हुन्छ। तर माछामा त्यति धेरै रोग चाहिँ लाग्दैन सर, यो अरू जस्तै माछामा चाहिँ रोग लाग्दैन। तर चाहिँ पानीको कलर मिलेन, पानी बाक्लो भयो यताउति भयो भने जुम्राहरू लाग्ने होइन, यो फङ्गसहरू लाग्ने, अरू रोगहरू हुन्छ। तर माछामा धेरै रोग चाहिँ लाग्दैन, सजिलो हो यो।
यति बेला हामीलाई हेरेर बस्नुभएका आदरणीय दर्शकहरू, उहाँलाई के भन्नुहुन्छ? हामी कार्यक्रम निकै अन्तिम चरणमा छौँ हजुरसँग कुराकानीको।
के हो भने खास गर्ने भने नेपालमै छ सर, लाग्नुपर्छ, अलिकति लाग्न चाहिँ पर्छ, समय चाहिँ दिनै पर्छ होइन। किनभने हामी विदेशमा बस्दाखेरि हामी 8 घन्टा काम गर्छौँ, 12 घन्टा काम गर्छौँ, तर नेपालमा हामी 2 घन्टा 3 घन्टा काम गर्न चाहिँ हामी हिचकिचाउँछौँ। तर लाग्यो भने कृषिमा धेरै राम्रो छ। अहिले जस्तै मेरो आफ्नै कुरा गर्छु म, हाम्रो छोरोले त्यहाँ गएपछि अहिले होइन नेपालमै गर्नुपर्ने रहेछ भन्ने चाहिँ अहिले त्यसले उ गरिरहेको छ। भनेपछि ती त अन्डरमा बसेर काम गरे,
बुवाको यहाँको कमाइ देखेर छोराले चाहिँ बरु त्यहीँ हुने रहेछ भन्ने जस्तो भएको छ।
कमाई पनि भयो सर, अनि त्यहाँ अरू अन्डरमा बसेर काम गर्न पनि गाह्रो हुन्छ होइन। यहाँ गर्न सक्यो भने नेपालमा धेरै राम्रो छ सर।
हुन्छ, आफ्नो व्यस्त समयका बावजुद हामीलाई समय दिनुभयो। यो समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ।
हस् हस्, हुन्छ सर, हस् हस्, धन्यवाद सर हजुरलाई।
नमस्कार। आदरणीय दर्शकवृन्द, हामी यति बेला मत्स्य व्यवसायी झलक जलारी ज्यूसँग कुराकानी गरिसके पछाडि हामी यति बेला मत्स्य अनुसन्धान केन्द्र बैगनासका प्रमुख माछा विज्ञ डाक्टर मोहम्मद इकबाल हुसेनज्यूसँग कुराकानी गर्दैछौँ। डाक्टर साहब नमस्कार।
नमस्कार।
अब डाक्टर साहब, माछा विशेष गरेर हामी पोखरामा रहेर कुरा गर्दाखेरि तालै तालको सहर, तर तालै तालको सहरमा चाहिँ माछा अभाव, माछा उत्पादनै कमी, अब भएका पोखरीहरू पनि पुरिन थालेछन्। लेखनाथकै कुरा गऱ्यो भने 70% जति पोखरी पुरिसके, कोही घडेरी बने, कोही घडेरी बन्ने क्रममा छन्। कतिको सम्भावना देख्नुहुन्छ पोखरामा माछा उत्पादन र चुनौती, त्यो बारेमा भनिदिनु डाक्टर साहब।
पोखरा उपत्यकाका तालहरू र तथा पोखरीहरूमा चाहिँ हामी मत्स्य उत्पादन गर्नको लागि पहिलादेखि नै चाहिँ भइरहेको चिज हो, होइन, नभएको होइन। किसानहरू धेरै थियो। जुन बेला चाहिँ हाम्रा यो सहरीकरण जबसम्म थिएन तबसम्म चाहिँ निरन्तर किसानहरूले धान खेतमा माछा पालन समेत पनि गरेको हो, पोखरी बाहेक पनि धान खेतमा पनि माछा पालन गरेको अवस्था हो। हामी हेर्छौँ चौथेको फाँटमा चाहिँ त्यत्रो धान लहराएर हुन्थ्यो, आज त छैन, त्यो घरै घर छन्।
अहिले घरै घर छ।
भनाइको मतलब के छ भने अब जुन पनि पोखरीहरू छन् त्यहाँनिर अब चाहिँ कमर्सियल रूपमा चाहिँ धेरै घरहरू बन्न थाल्यो, जसले गर्दाखेरि त्यो पोखरीहरू बिस्तारै चाहिँ गयो। तर यो पोखरा वरिपरिका क्षेत्रहरूमा भन्नुभयो भने, पोखरा बाहिरका भ्याली बाहिर हेर्नुभयो भने, कास्की जिल्लामा भन्यो भने पोखरीको सङ्ख्या फेरि बढेका अवस्था छन्। अरू जिल्लाहरूमा पनि पोखरी बढेका, पहिलाभन्दा अहिलेको अवस्थामा भुँडा, माछा भुँडाको माग पनि धेरै भएको अवस्था हो।
भनेपछि लेखनाथ क्षेत्रमा मात्रै पोखरी घट्या हो?
लेखनाथ क्षेत्र सहरीकरण एरिया हो, जहाँनिर चाहिँ सहरीकरणले गर्दाखेरि त्यो जुन पोखरीहरू छ, अब त्यो पोखरीहरू पुरेर घर बनाउने भएपछि घडेरीमा गएपछि त धेरै पैसा आउने भयो। अब किसानहरू जसलाई चाहिँ थोरै जग्गा छ र त्यसबाट आफ्नो पनि यदि घर बनाउनु छ भने त्यही एउटा घडेरी बेचेर एउटा पोखरीको मतलब बेचेर अर्को चाहिँ त्यो घडेरी बनाउने कुरा पनि धेरै जनाको आयो। तर माछा उत्पादनको चाहिँ हामी कुरा गर्दाखेरि अब एउटा चाहिँ हाम्रा तालहरू चाहिँ सुरुमै सिमसार क्षेत्रमा गयौँ। सिमसार क्षेत्रमा जाँदाखेरि केही प्रतिबद्धताहरू हुन्छन्, जुन चाहिँ रामसारमा पनि हो।
सिमसारबाट नि अझै रामसारमा नि गए।
अब रामसारमा पनि हामी चाहिँ कस्तो छ भने प्रतिबद्धताहरू धेरै आयो, जसले गर्दाखेरि चाहिँ त्यो रामसारको जुन कुराहरू छ त्यसलाई पनि पालना गर्नु पर्यो, साथसाथ माछा पनि उत्पादन गर्न सक्नु पर्यो। तर यो दुइटैको चाहिँ समायोजन गर्न सकियो भने त्यो उत्पादन नहुने होइन, त्यहाँ संरक्षित पनि हुन्छन्, हामी सस्टेनेबल चाहिँ माछा उत्पादन गर्न सक्छौँ। तर त्यसको लागि कस्तो छ भने यो पर्यावरण जुन तालको छ त्यसलाई बिगार्नु भएन, होइन, पर्यावरणलाई सुरक्षित गर्नु पर्यो। जुन जस्तै फेवा तालको तपाईँले एक्जाम्पल लिनुभयो भने त्यहाँनिर पर्यावरण हिसाबले धेरै नै चाहिँ हामी विकृतिमा गइसकेका छौँ, त्यसलाई सुधार गर्नु पर्यो। साथसाथै चाहिँ माछा पालनका चाहिँ पूर्वाधारहरू जुन हल्का फल्का छन्, जस्तै हामीले केज कल्चर गर्न सक्छौँ, राम्रा सौन्दर्यकरण गरी अहिले एसटिपिए केजहरू पनि राखेर सौन्दर्य पनि देख्ने, एकदमै चाहिँ तालभित्र चाहिँ त्यो पनि हुने र त्यसबाहेक पनि हामीले त्यो तालहरूमा उत्पादन पनि लिन सक्छौँ। साथै हामीले रैथाने माछाहरूको पनि संरक्षण गर्न सक्छौँ, त्यहाँ भएका चराचुरुङ्गीलाई पनि संरक्षण गर्न सक्छौँ। भन्नाले यसमा अलिकता केही चाहिँ लगानी गरेर त्यसलाई काम गर्यो भने हामी गर्न सक्छौँ, उत्पादन पनि बढाउन सक्छौँ, नहुने होइन। तर त्यसको लागि प्रयास हुनु पर्यो, त्यो स्थानीय सरकारबाट होस् अथवा प्रदेश सरकारबाट होस्, सरकार त्यो कसरी चाहिँ एउटा चाहिँ बाटो, धेरै चाहिँ मस्यौदाहरू तयार नभएको होइन, प्लानहरू तयार नभएको होइन, कार्यान्वयन गर्दाखेरि हामी फितलो छौँ। फर इक्जाम्पल
हजुर डाक्टर साहब, हजुर बोल्दा बोल्दै मैले बिचमा रोकेँ। ठ्याक्क पोखराकै कुरा गरेँ भने झन्डै यहाँको उत्पादन कति मेट्रिक टन जति छ र यहाँ डिमान्ड कति पाउनु भएको छ? यद्यपि तपाईँको कार्यालय त फेरि यो अनुसन्धानतिरको कार्यालय हो, त्यो बारेमा भनिदिनुहोस् न।
यो हामीले सालाखाला हेर्दाखेरि जुन हामी यसो मार्केटका केही कुराहरू बुझ्यौँ भने कहिलेकाहीँ हामी जुन पोखराका जुन यहाँ छन् तालहरूबाट उत्पादन भएको हामी धेरै छैनौँ। हामीले त्यही 120 मेट्रिक टन सालाना चाहिँ हामी उत्पादन गर्न अहिले सकिरहेछौँ। कुनै तालबाट वार्षिक, कुनै तालबाट 35 मेट्रिक टन, कुनैबाट 40, यसरी गर्दै कुनै कुनै साल कुनै ठाउँबाट रूपातालबाट 60 मेट्रिक टनसम्म जान्छन्, होइन।
वार्षिक हजुर।
तर यी उत्पादन चाहिँ हामीले मात्र अरू तालहरूबाटको तथ्याङ्क पनि अहिले धेरै छैन। फर इक्जाम्पल दिपाग भयो, न्युरेनी भयो, खास्टे भयो र अरू पनि साना साना तालहरू छन्, मैदी भयो, यिनीहरूलाई पनि चाहिँ हामी उत्पादनको लहरमा ल्याउनुपर्छ, जसले गर्दाखेरि हामी उत्पादन लिन सक्छौँ।
मैदी भयो।
हामीले संरक्षणका साथ उत्पादन जोडियो भने, स्थानीय माछाहरूको स्टकिङ गरियो भने त्यहाँबाट एकदमै राम्रा चाहिँ स्थानीय माछा जो चाहिँ बढी मूल्य भएका छ त्यो पनि उत्पादन गर्न सकियो किसानहरूले अथवा सहकारीले। र लाभ पनि बढी हुने भयो, साथसाथै चाहिँ त्यो चाहिँ हाम्रो संरक्षण पनि हुने भयो। त्यसकारण ताल संरक्षण र रैथाने माछा संरक्षण र उत्पादन तिनटैको चाहिँ कार्यान्वयन चाहिँ गर्नुपर्छ। त्यसको लागि थोरै चाहिँ हामीले सहकार्यको आवश्यकता छ, थोरै अनुसन्धानको आवश्यकता छ, थोरै लगानीका छन्, जहाँनिर जुन चिज सही पार्नु छ ती कुराहरूमा लगानी गर्न सरकारको चाहिँ निर्देशन हुनुपर्छ।
डाक्टर साहब, अब हजुरहरूले मत्स्य अनुसन्धान केन्द्रबाट माछाका भुरा पनि वितरण गर्नुहुन्छ। तर किसानहरूको गुनासो के छ भने पोखरेली किसानले पनि अहिले हामीले बाहिरबाट माछाको भुरा लिएर आउनुपर्ने अवस्था छ, हामीले मागे अनुसारको माछाको भुरा अनुसन्धानबाट नि पाउँदैनौँ भनेर गुनासो चाहिँ गर्नुहुन्छ। कति जति भुरा तपाईँहरूले उत्पादन गर्नुहुन्छ, कति वितरण गर्नुहुन्छ वार्षिक रूपमा, र त्यो बढाउनको लागि सरकारी तौरबाट चाहिँ के भइदियो भने चाहिँ तपाईँहरूले किसानको डिमान्ड अनुसार चाहिँ माछाका भुरा उत्पादन गर्न सक्नुहुन्छ?
मुख्यतः चाहिँ हामीले यसो हेर्दाखेरि हाम्रो काम अनुसन्धानको हो। हामीलाई त सरकारले म्यान्डेट दिए अनुसार, अनुसन्धानको म्यान्डेट दिए अनुसार हामीले त भुरा चाहिँ बिक्री नगर्दा पनि हुन्थ्यो। नेपाल सरकारको जुन अरू निकाय छ, जस्तै चाहिँ हाम्रो प्रदेशको निर्देशनालय छन्, त्यहाँ र अरू कार्यालयहरू छन्, त्यसको काम हो यो स्रोत केन्द्र खडा गर्ने र माछा भुराहरू बिक्री गर्ने। हामी त शुद्ध नसलका माउहरू उत्पादन गर्ने, उहाँहरूलाई दिने, नयाँ नयाँ किसिमका भेराइटीहरू दिनेमा पर्छौँ। तथापि यो गण्डकी प्रदेशमा चाहिँ ह्याचरीहरू धेरै नभएको हुनाले, नर्सरीहरू अहिले चाहिँ स्थापना नभएको हुनाले हाम्रो विगतकै वर्षदेखि, धेरै वर्षदेखि, बीसौँ वर्षदेखि एउटा यो मत्स्य अनुसन्धान केन्द्र नै हो जसले चाहिँ माछा भुरा स्वस्थ क्वालिटीका माछा भुरा चाहिँ दिने गरिएको छ। त्यसमा पनि चाहिँ हामीले 7 जातका माछा जुन सबैलाई चाहिने माछा हुन्छन्, सिल्भर कार्प, बिगट कार्प, रोहु, नैनी, भाकुर, ग्रास कार्प, यो माछा चाहिँ निरन्तर रूपमा हामी उत्पादन गरेर त्यसबाहेक पनि हामीले रैथाने माछामा सहरका भुराहरू, त्यस्तै गर्दीका भुराहरू पनि हामी चाहिँ दिन तयार मतलब छौँ। र यस प्रकारले हामी 9 जातका भुरा कमसेकम यहाँ कास्की जिल्लाका हरेक, गण्डकी प्रदेशका हरेक जिल्लामा हामी चाहिँ माछा भुरा दिन्छौँ। लगभग चाहिँ हामी 25 लाख जति चाहिँ फ्राई र 25 लाख जति ह्याचलिङ चाहिँ हरेक साल उत्पादन गरेर हामी किसानहरूलाई दिन्छौँ। तर तैपनि योभन्दा बढी, किनभने अब नयाँ नयाँ पोखरीहरू खन्ने प्रयास पनि भएका छन् र जसले गर्दाखेरि हामी यो गण्डकी प्रदेशमा चाहिँ, त्यसकारण मेरो सुझाव के छ भने एउटा गण्डकी प्रदेशमा या त निजी तौरमा पनि ह्याचरी आउनु पर्यो होइन, र या त चाहिँ सरकारी तौरमा एउटा हुनुपर्ने अहिले देखिया छ अहिले, किनभने बिस्तारै चाहिँ माछाको उत्पादनमा चाहिँ जोड दिने जुन छ नि, किनभने स्वास्थ्यको हिसाबले राम्रो भएको हुनाले यो बढ्छ नै बिस्तारै, र हाम्रा तालहरूको पनि डिमान्ड धेरै छन्। यहीँ स्थानीयबाट माछा उत्पादन भएर यदि तालमा दियो भने उहाँहरूले ल्याएका भुराहरू त्यति हुँदैन। हाम्रा पोखरीको लिमिटेसन छन्, जसले गर्दाखेरि हामी ठुला 100 ग्रामका भुराहरू दिन सक्दैनौँ। त्यसकारण त्यो लिमिटेसनले गर्दाखेरि हामी त्यति गर्न नसकेको अवस्था हो। यहाँ पोखरी बढाउने पनि ठाउँ छैन। त्यसकारण हाम्रो काम धेरैभन्दा धेरै चाहिँ प्रविधिहरू डेभलप गर्नु छ र हाम्रो लिमिट स्रोतबाट त्यो प्रविधिहरू डेभलप गर्नु छ। त्यसकारण हामी त्यसमा लागेका छौँ।
डाक्टर साहब, अहिले पछिल्लो क्रममा रैथाने जातका माछा चाहिँ लोप हुँदै गए भनेर पनि आइरहेको छ। यो रैथाने जातका माछा लोप हुनुको कारण चाहिँ यो क्लाइमेटको कारण हो अथवा अरू केही छ, कसरी हेर्नु भएको छ हजुरले?
हामीले मानव सिर्जित गतिविधिहरू नै मेन चाहिँ हामीले रैथाने माछाको लोप हुनमा भन्छौँ। किनभने मानव सिर्जित भन्नाले हामीले कन्स्ट्रक्सनका कुराहरू गऱ्यौँ, धेरै नालाहरूको चाहिँ त्यहाँ मिसायौँ, ढलहरू मिसायौँ, फोहोर गरियो, ताललाई विषादीबाट गऱ्यौँ होइन, अनि सहरीकरणका कुराहरू सबै चाहिँ तालमा थुपार्ने काम गऱ्यौँ होइन, जसले गर्दाखेरि यो लोप भएको हो। हामीले अब वातावरणीय प्रभाव भनेको धेरै कम छ, न्यून त्यसलाई मान्न सकिन्छ, तर हाम्रा मेन चाहिँ मानव सर्जित जति पनि कामहरू छ नि त्यसले गर्दाखेरि हाम्रा तालमा चाहिँ प्रदूषणको लेभल बढेको हुनाले र हाम्रो जुन एउटा सिकाइ र क्रम के छ भने हामीले जति पनि संरक्षण गर्न कोसिस गर्छौँ, जलारी समुदायलाई, महिला समुदायलाई मोबिलाइजेसन गरेर, तैपनि जुन नीति अनुसार नियम कार्यान्वयन गर्ने एकाइ फितलो छ, नत्र त्यस कारणले गर्दा त्यो माउ माछा नै मारिदिने, प्रजनन गर्नेमा मारिदिने, थुनेर खाइदिने, भुराहरू नष्ट गरिदिने, बम विस्फोट गरिदिने इत्यादिले गर्दाखेरि धेरै नष्ट भएको अवस्था हो, लोप भएको अवस्था हो। नत्र भने प्राकृतिक रूपमा हाम्रो त्यस्तै जलाशय भइदिएको भए, त्यस्तै किसिमले हामीले माछा मारेको भए हाम्रो यो लोप हुनेवाला थिएन। थोरै बहुत लोपमुख छन्, जसमा चाहिँ रेयर चाहिँ केही माछाहरू कुनै तालमा नभेटिएको अवस्था हो। अहिले पनि हामी प्रयास गऱ्यौँ भने यो सबै चिजलाई रिस्टोकिङ गरेर अथवा रिहेबिलिटेसन गरेर उसका प्रजनन गर्ने ठाउँहरूलाई राम्रो गरेपछि हामी यसलाई फेरि सुधार गर्न सक्छौँ। यसको आवश्यकता के छ भने देशको लगानी त्यसमा चाहिँ गर्नुपर्ने हुन्छन्। अनुसन्धानमा यो प्रदेशको लगानी नै छैन। गण्डकी प्रदेशले यो मत्स्य अनुसन्धानका एउटा केन्द्र भए पनि त्यहाँनिर त्यो जुरेर लगानी गरौँ, सँगै काम गरौँ। त्यस्तै स्थानीय सरकारले प्राविधिकका कुराहरू सुनेर प्राविधिक सरसल्लाह लिएर कार्यक्रम बनाउने, कार्यान्वयन गर्ने भनेपछि किसान पनि लाभान्वित हुन्छन् र हाम्रा प्रोडक्सनहरूका पनि कुराहरू चाहिँ यो हामी आत्मनिर्भर हुन्छौँ भन्ने मलाई आशा छ।
जस्तो किसानहरू माछा पालन गरेर आफ्नो जीविकोपार्जन गर्नको लागि कतिको सम्भव होला? अगाडि हामीले झलक जलारीज्यूसँग कुरा गरेका थियौँ, उहाँले घरदेखि घडेरीदेखि सबै कुरा आज म जहाँ छु, मेरो अमेरिका, मेरो क्यानाडा, मेरो जापान, जे भने पनि मेरो कमाइ यहीँ छ, मलाई यहीँ त्यहाँ जतिको चाहिँ यहीँ नै हुन्छ भन्ने भन्नुभएको थियो। त्यस्तै किसान चाहिँ बन्नको लागि के के कुराहरू किसानले अपनाउनु पर्ला? त्यस पछाडि राज्यको तर्फबाट पनि, त्यहाँबाट तपाईँहरू जस्तो जुन टेक्निकल पर्सनहरू, विज्ञहरूको तर्फबाट पनि सुझाव के हुन्छ, कसरी माछा पालन गर्यो भने चाहिँ सफल माछा पालक किसान बन्न सकिन्छ?
एकदम जायज कुरो गर्नुभयो होइन। अब यहाँका जति पनि जलारी समुदायमा अब धेरैजसोले चाहिँ आफ्ना पेसागत रूपमा काम गरेको धेरै अगाडि भएको अवस्था छ। या त कोही माछाकै रेस्टुरेन्ट चलाएर कमाएका छन् भने कोही माछाकै चाहिँ खेती सँगसँगै रेस्टुरेन्ट चलाएका छन् गण्डकी प्रदेशमा होइन। साथसाथै चाहिँ कोही चाहिँ मात्र माछा पालन गरेछ भने कोही भुरा बेचेर पनि चाहिँ नर्सरी गरेर गरेछन्। हाम्रो प्रदेशमा सम्भावना भनेको अहिलेको भन्या भने गण्डकी प्रदेशभित्र निजी ह्याचरीहरूको धेरै कमी छन्। त्यो निजी ह्याचरी, निजी नर्सरी म्यानहरूको कमी छन्। ती कुराहरूमा कहाँ हामी लग्यौँ भने प्रशस्त नाफा हुन सक्ने सम्भावना छन्। साथसाथै हामीलाई यदि जमिन उपलब्ध छ भने माछा पालन गरेर पनि चाहिँ हाम्रो, किनभने यहाँ माछाको जुन भाउ छ नि अरू प्रदेशभन्दा धेरै छन्। हाम्रो पोखराका यिनीहरूमा डिमान्ड भएकोले ताजा माछा र यहाँका माछाको डिमान्ड धेरै भएको हुनाले हामीले माछा उत्पादन गर्दाखेरि भाउ राम्रो पायो भने तिनीहरूको आम्दानी बढ्छन्, अवश्य नै बढ्छन्। खालि कुरो के छ भने जमिन जग्गा चाहियो, सरसल्लाह चाहिँ हामी वैज्ञानिकबाट र अरू संस्थाहरूबाट पाउने नै हो र त्यसको लागि पोखरीका गर्ने अनुदानका कुराहरू छ भने यो प्रदेश सरकारले अवश्य नै उपलब्ध गराउँछन्। त्यसकारण चाहिँ इच्छा शक्ति हुनु पर्यो, इच्छा शक्ति हुनुपर्छ। इच्छा शक्ति भएर काम गर्न। अहिले त तपाईँले एउटै पोखरीमा इन्टिग्रेसनका काम गर्न सक्नुहुन्छ, तपाईँलाई यहाँ पोखराका तालहरूमा सफल भएका मोतीका उत्पादन पनि लान सक्नुहुन्छ, विभिन्न कुराहरूलाई जोड्न सक्नुहुन्छ। तर फार्म चाहिँ उपलब्ध हुनु पर्यो, जग्गा उपलब्ध हुनु पर्यो र सरकारले त्यसमा तत्परता देखाउनु पर्यो, लगानी गर्नु पर्यो, इन्भेस्टमेन्ट गर्नु पर्यो। साथसाथै सबभन्दा ठुलो किसानलाई हुने कुरो कृषि मिटर जुन मत्स्य पालनलाई छैन त्यो प्रदेश सरकारले चाहिँ त्यसलाई चाहिँ सहुलियत दिनु पर्यो। त्यस्तै दाना जुन मुख्य रूपमा जुन खर्चको रूपमा यदि माछा उत्पादन भने 50% भन्दा बढी दाना छ, दानामा अनुदान दिन सक्यो भने मजाले किसानले आफ्ना चाहिँ रहर पुरा गर्न सक्छ।
डाक्टर साहब, आफ्नो व्यस्त समयका बावजुद पनि हामीलाई समय दिनुभयो। यो समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ।
तपाईँलाई पनि धन्यवाद, नमस्कार।
आदरणीय दर्शकवृन्द, आजको हाम्रो कृषि कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? कृषि र कृषकका कुरा हरेक हप्ता यसै समयमा हेर्न नभुल्नुहोला। क्यामेरामा आशिष थापासँगै आजको कार्यक्रमबाट म घनश्याम पाण्डे बिदा हुन्छु। नमस्कार।